पारिश्रमिक नै नलिई फिल्म खेल्दै अनमोल केसि करियरकै सस्तो बजेटको उक्त फिल्ममा ग्रामीण भूमिकामा देखिने पक्का। हजुर, महँगा नायकका रूपमा चिनिने अनमोल केसि अब पारिश्रमिक नै नलिई फिल्म खेल्ने भएका छन्। सुन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ, तर यो सत्य हो। त्यति मात्र होइन, जुन फिल्ममा उनी पारिश्रमिक नै नलिई काम गर्ने भएका छन्, उक्त फिल्म उनकै करियरको सबैभन्दा सस्तो बजेटको फिल्म बन्ने भएको छ। बोर्डमा फिल्मको बजेट 25 लाख मात्र भनिएको छ। साथै अभिनेता अनमोल केसि गाउँले युवकको भूमिकामा देखिने भएका छन्। फिल्मको नाम बाटुलो जुन राखिएको छ। फिल्मले ग्रामीण परिवेशको कथा भन्नेछ। उसो त दर्शकले अनमोललाई विशेष गरी रोमान्टिक चलचित्रमा नै मन पराउने गरेको पाइन्छ। चक्लेटी हिरोका रूपमा परिचित उनी छड्के दुईमा ग्याङ्स्टरको रूपमा पनि देखिएका थिए, तर दर्शकले उनलाई खासै मन पराएको देखिएन। यस्तोमा अनमोल अब टिपिकल गाउँले भूमिकामा देखिने भएका छन्। अनमोलको गाउँले लुक्सलाई दर्शकले मन पराउँछन् या पराउँदैनन्, त्यो त फिल्म हेरेर नै थाहा हुनेछ। होम प्रोडक्सनमा नै बन्न लागेको यो फिल्मको नाम भुवन केसीले चलचित्र विकास बोर्डमा दर्ता गरिसकेका छन् र अबको केही दिनमा नै छायाङ्कनमा जाने तयारीमा रहेको छ। पहिलो चरणको छायाङ्कन एक साता गरेपछि बाँकी छायाङ्कन भदौमा गरिने यस फिल्मलाई निर्देशन भुवन केसीले नै गर्ने भएका छन् र भुवन केसीले पनि कुनै पारिश्रमिक नलिने जानकारी प्राप्त भएको छ, किनकि यो फिल्मलाई जिया केसीले निर्माण गर्नेछिन्। तर अनमोलको home production company super Kajal films नभएर यो फिल्मलाई सनराइज पिक्चर्स प्रालीको ब्यानरमा निर्माण गरिँदैछ। उसो त होम प्रोडक्सनको फिल्ममा अनमोलले योभन्दा अघि पनि काम गरिसकेका छन्। बाल्यकालदेखि नै कलामा होमिएका उनी 6 महिनाको हुँदादेखि नै धर्म नामक फिल्ममा गौरी मल्लका छोरा भएर देखा परिसकेका हुन् र होम प्रोडक्सनको चलचित्र साथी म तिम्रोमा गायकका रूपमा अभिनय पनि गरिसकेका थिए र हिरोको रूपमा भने होस्टलबाट डेब्यू गरेका उनले जेरी, ड्रिम्स, गाजलु, क्री, क्याप्टेन ए मेरो हजुर 3 र 4, छड्के 2, फर्के फर्की लगायतका फिल्ममा काम गरिसकेका छन्। उनको फिल्म जेरी अन टप प्रदर्शनको तयारीमा रहेको छ र अब भने उनी बाटुलो जुनको तयारीमा लागेका छन्। उनको साथमा फिल्ममा दुई नायिका हुने पक्का भइसकेको छ, तर दुवै नायिका नयाँ हुने बुझिएको छ। दुवै नायिकालाई अडिसनबाट छनौट गरिएको बुझिएको छ। फिल्म बाटुलो जुनमा एसडी योगीले सङ्गीत भरिसकेका छन्। एसडीले तयार पारेको गीतमा बाटुलो जुन शब्द प्रयोग भएपछि निर्देशक केसीले सोही नाममा फिल्म बनाउन लागेका हुन्।